माला आमा, भगवान आमाले लगाइदिएको है।
भगवान आमाले लगाइदिएको। वाउ, त्यो छोडिदिनु अब।
छोरीलाई।
वाउ, ल भयो।
यो चाहिँ भयो छोरीको लागि है। अनि यहाँ चाहिँ के कुरो के आयो भन्दा भेज र नन भेजको कुरो आयो नि त।
अहिलेसम्म मैले के भन्थेँ भने मैले कमाएको सबै मेरो छोरीको लागि हो परमेश्वर भन्थेँ भने अब मैले कमाएको चाहिँ मेरो छोरीको लागि र भगवानको लागि हो है।
Happy birthday, Maisha. Welcome, baby.
3, 2, 1, surprise!
Surprise!
Surprise! नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश न्यौपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, सबै कुरो थाहा छँदैछ, सबै कुरो हेरिसक्नु भएको छ। अब भने हाम्रो तयारी, घरको तयारी सब सकेर हामी कपडा सपडा लगाएर रेडी पनि भइसकेका छौँ। योचोटि चाहिँ हामीले म्याचिङ ड्रेस मिलाउने भन्ने प्लान भएर चाहिँ नर्मली धेरै महँगो पनि होइन, धेरै सस्तो पनि होइन, ठिकै बिचको प्राइसको कलर म्याचिङ गराएको छौँ। जस्तै मलाई यो ब्लू कलरको यो भयो हो सुरुवाल सेतो, कुर्ता र ब्लू कलर, अनि त्यसपछि मम्मीको पनि ब्लू कलर, छोरीको पनि ब्लू कलर। कस्तो छ म देखाउँछु है त। अब हामी यहाँबाट तयारी भएर जाँदैछौँ, किनकि सबैजना आइ पनि सक्नु भएको छैन, एक दुईजना आउनु भएको छ। अब हामी गयो भने सुरुवात हुनेछ, केक रेडी हुन्छ, केक लगेर जान्छ, अनि छोरीको बर्थडे स्टार्टिङ हुनेवाला छ। म छोरी र मम्मीलाई देखाउँछु है त। ल यता मम्मीको यो ब्लू कलरको ड्रेस यता रेडी हुँदै हुनुहुन्छ अनि यता छोरी, मेरो छोरी रेडी भइसक्यो यता हेर ब्लू कलरको ड्रेसमा।
रेडी हुँदैछु साथीहरू म।
अहिले उनलाई बाहिर गएर देखाउँला। सो हाम्रो तयारी हुँदैछ, 15 वाच हुनेवाला छ भनेको मतलब एकछिन रोक्नु होला। हामी तयारी भएर घरबाट बाहिर निस्किसकेपछि सम्पूर्ण कुरो देख्नुहुन्छ है त। केक, सरप्राइज केक, वा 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 वा, गजब गजब छ गजब। ह्याप्पी बर्थडे my छोरी। अब है छोरीको रियाक्सन। अब यो त भयो छोरीको लागि, यो चाहिँ नन भेज। अब मम्मी भनेको त भेज हो, केही पनि खानुहुन्न, माछा मासु अन्डा चाउचाउ केही पनि खानुहुन्न। सो उहाँको लागि भेज केक छ, त्यो चाहिँ बन्दैछ। अब एकैछिन वेट गर्नुपर्छ अरे, अनि त्यसपछि सँगै देखाउनेवाला छौँ है त।
ड्याडीलाई पनि नानीलाई पनि।
हुँदैन है।
छोरी, are you happy? Are you happy छोरी? खुसी छौ तिमी पनि?
सबै उतैको हो यो।
ल त अब हाम्रो सब केही पनि भएर बाँकी सब रेडी। यही ठाउँमा हामीले छोरी र छोरा रिभिल भनेर चाहिँ बेबी सावर गरेका थियौँ हाइड आउटमा आएर। पहिलोचोटि हाम्रो सन्तानको रूप के छ भनेर चाहिँ हामीले रिभिल गरेका थियौँ। त्यही ठाउँमा तेस्रो वर्षको चाहिँ जन्मदिन छोरीको मनाउन पाउँदा निकै हामी खुसी। त्यसमाथि झन् परिवार मिलेको बेलामा है मेरो छोरी यहाँ कति राम्रो छ ल मायालु। अनि आज बर्थडे गर्ल। अब उसलाई केक देखाएन, सरप्राइज हुन्छ, अब देखाउँछ है म अहिले। तिमीहरू यता आउनु पहिला।
ल साथीहरू, मेरो त बोल्नै पारो यही हो फेरि होइन। के अरे यहाँनिर छोरीको बेबी सावर भनेर मनाएको थियौँ, यहीँनिर फेरि छोरीको तेस्रो बर्थडे जुरेको रहेछ। यो ठाउँ चाहिँ हामीलाई आफ्नो के अरे आफ्नै मान्छेको जस्तो फिल हुन्छ कि यहाँको सरहरू पनि, त्यही भएर पनि हो है। र झन् त्यही माथि चाहिँ दिपेश्वर बाबा पनि आउनु भएको छ, एकदमै खुसी। मम्मी सबैले देखिरहेको मेगा हिमेशको मम्मी आफ्नो घरमै यति राम्रो, यति भगवान्को आशीर्वाद लिएको पावरफुल व्यक्ति भएपछि हामीलाई चाहिँ केहीको डरै हुँदैन है। त्यही हो र एकदमै खुसी। अनि भगवान्ले दिएको आची छोरी खोइ, भगवान्ले दिएको प्रसाद भन्नुहुन्छ कि मम्मीले, भगवान्ले दिएको प्रसादै हो साथीहरू। किनभने मलाई पहिला के भन्थ्यो भने तपाईँको मेन्सुरेसन गडबड छ, तपाईँको बच्चा नै हुँदैन भन्थ्यो, थाहा छ। तर एकैचोटिमा केही गर्नै परेन, मेरो छोरी भगवानको प्रसाद। अनि मम्मीले प्रसाद भनिरहँदा चाहिँ मलाई यो कुरा दिमागमा आउँथ्यो कि, किनभने मलाई मेन्सुरेसन तलमाथि हुँदाखेरि त्यही भन्नुहुन्थ्यो कि तपाईँको त बच्चा बस्न गाह्रो छ भन्नुहुन्थ्यो। अनि कस्तो डर लाग्थ्यो कि मनमा। अनि त्यही हो, मम्मीलाई केही भन्न मन लागेको छ भन्नु।
सबैलाई धन्यवाद, धेरै खुसी लागेको छ आज नातिनीको चाहिँ। आज कति वर्ष लाग्यो अहिले नातिनी?
3 पुरा भएर 4 आएको।
पुगेर 4 लाग्यो। हिजो भर्खर जन्मे जस्तो लाग्थ्यो, हिजो भर्खर बिहा गरे जस्तो लाग्थ्यो।
हामी त्यता बस्छ ठुलो मान्छेहरू, आमा त्यता बस्ने, अनि केक खाइसकेपछि अनि पछि जहाँ बस्छ
आज 3 पुगेर 4 वर्षको नातिनी भयो, धेरै खुसी लागेको छ बर्थडेमा आउँदा। नातिनीलाई धेरै धेरै आशीर्वाद, छोरीलाई धेरै धेरै आशीर्वाद, छोरालाई पनि धेरै धेरै आशीर्वाद, सबैजनालाई धेरै धेरै आशीर्वाद। जन्मदिनको नातिनीलाई धेरै धेरै शुभकामना, उन्नति प्रगति होस्, ठुलो मान्छे विश्वमा हाँक्ने ठुलो मान्छे बनोस्, त्यही हेर्न चाहन्छु।
ऊ त्यहाँ बस्छ।
Happy birthday Maisha, welcome baby.
तपाईँले देख्नु भएको थिएन? अघिदेखि म तपाईँलाई खोजिरहेको थिएँ।
ल ल ल ल, हेर्ने हाँस, बेबीले हेर्ने हाँस। ल ल्याउनेले उसले देखाएको छ, मैले देखाएको छु, रबिनाले देखाएको छ, अरू कसैले पनि देखाएको छैन। उसको चाहिँ सरप्राइज रे, कस्तो रहेछ त मलाई पनि हेर्न मन लाग्यो। So ready, 3 2 1, surprise
Go surprise!
surprise.
Surprise!
What is this? You like it?
ल
Yes. Wow, ल भयो।
यो चाहिँ भयो छोरीको लागि है।
पछि
अनि यहाँ चाहिँ के कुरो के आयो भन्दा भेज र नन भेजको कुरो आयो नि त।
हजुर।
अनि यो चाहिँ नन भेज भयो यो छोरीको लागि।
Wait, baby, wait.
ए ल, बार्बी डल।
ए लुगामा
Wow!
ल जस्तो छोरी त्यस्तै आएछ नि त, के खाइसकेछ नि त।
ल एउटा फोटो खिचौँ न त यहाँ। ल
ल फोटो खिच्देऊ त। अब यो चाहिँ छ ठ्याक्कै आमा र नातिनीको एउटै दिन पर्छ, मेरो आमाको जन्मदिन। मेरो आमा पनि अब भेज भएको कारणले गर्दाखेरि यो चाहिँ ह्याप्पी बर्थडे आमा है त, मम्मी लेखा छ है टक्क लाएर। यो चाहिँ भेज है त, यो चाहिँ
मम्मीलाई पनि धेरै धेरै शुभकामना,
ये
मम्मीको लागि।
धेरै धेरै शुभकामना है।
ल खोइ अरू त्यो गाडी कता गयो?
माइसा त्यस्तो नगर baby. Maisa, do you like it?
ल ल ल समात
Maisa, you like it? Yes? के हो माइसा त्यो?
यो अलि उता सार्नु पर्ने
वाउ,
अबिर भन्नु होइन,
हो।
सर एउटा प्लास्टिकको चक्कु जस्तो हाल।
म
ल सुरुमा अब यहाँको सबैभन्दा ज्येष्ठ नागरिक, सबैले सम्मान गर्ने योग्य हाम्रो प्यारो दिव्येश्वर बाबाले चाहिँ छोरी नातिनीलाई टिको लगाउनुहुन्छ। अनि त्यसपछि चाहिँ हामीले
हाम्रो बिहा गराइदिएकै उहाँले हो साथीहरू। पुरानो भिडियो हेर्नेहरू त सबैलाई थाहा पनि छ होला, हाम्रो भिडियो हेर्नेलाई चाहिँ। सो त्यही भएर माइसा लगाउ त्यो टोपी नै फुटाल्यो।
प्लेट प्लेट
आऊ छोरो,
त्यसले राम्रो देखेछ।
टोपी लाऊ न बाबु, कति राम्रो खैरेको बच्चा जस्तो देखिन्छ।
राम्रो आउँदैन
छोड्दै छोड्दै के हुन्छ
ठ्याक्कै भिडियो राम्रो आउँदैन।
ल
ल टिकी लगाउने रे। ह्याप्पी बर्थडे टु you छोरी, ह्याप्पी birthday.
Happy birthday to you.
ज्ञानी हुनु, देश हाँक्ने होस्।
अब भगवान्ले लगाएको भनेर हैरान पर्छ अब।
बस्छ चुप लाएर।
So beautiful, Maisa.
wow, 100 Wow,
Wow.
पछाडि चाहिँ हालिदिनु के बाबा, अड्डिन्छ साइडमा भन्दा नि।
हस् हस्,
Wow, Maisa.
Wow,
माला आमा भगवान आमाले लगाइदिएको है।
Wow. Wow.
भगवान आमाले लगाइदिएको। वाउ, त्यो छोडिदिनु अब।
छोरीलाई Wow.
छोरीलाई गिफ्ट। ताली ताली ताली।
साँच्चै राम्रो। ल
आज छोरीको के हो? ह्याप्पी बर्थडे भन न।
जी गर।
ल जे गरौँ नानीको
आमालाई जी गर छोरी, हात जोडेर जी गर, जी आमा भन।
के ठुलो मान्छे बन्नु ल।
हस्
ल
बनाउन आउँदैन।
ल त अब सुरु गरौँ, गरौँ है त, गरम गरम गरम।
अब मेघावानी छोरी पाइदिएकोमा धेरै नातिमा धेरै धेरै धन्यवाद।
ल ल बाला ए
हस् मम्मी दर्शन
लगाऊ छिटो लगाऊ लगाऊ लगाऊ, माला लगाऊ नि त माला।
ए हाम्रो हिमेश सरलाई पनि
हस् ल धेरै
ताली लगाउनु पर्छ छोरी। भगवान आमाले कान काटिदिनुहुन्छ है अहिले, भगवान आमाले कान काटिदिनुहुन्छ।
ल भयो भयो, ल भयो, ल ठिक छ, छोडिदिनु। ल बालम, ल बाला एउटा उताबाट एउटा यताबाट है त। ल पहिला यो त बाल्नु पऱ्यो त।
कता हो बाल्ने यता होइन?
ल
त्यो फुक्न चाहिँ नलगाउँ है।
हस् ल
बाल्दिउँ एकछिन, त्यो बल्ल सानो
अनि त्यो झिकेर
ल भयो है त।
बाल्दिउँ है त।
मार्नु हुँदैन।
ए
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Maisha. Happy birthday to you.
यस्तो गानालाई बिग्रिनु भयो हाम्रो अब यहाँ। यसलाई त क्रिसमसको सेन्टा क्लास जस्तो कस्तो राम्रो देख्यो यसलाई त। यसलाई कस्तो राम्रो देख्यो, पुरै लुगा लगाएको जस्तै भइदियो त।
प्रिन्सले मलाई हान्ने होला क्या।
ह्याप्पी बर्थडे छोरी, ह्याप्पी बर्थडे।
Happy birthday, छोरा।
आमालाई ह्याप्पी बर्थडे गर आमालाई।
ह्यान्डसेक
Happy birthday.
बाबालाई ह्याप्पी बर्थडे। ल
उठ्दैछ।
आफै जान्छ त्यो, केही गर्नु पर्दैन, छोडिदियो आफै सुक्छ, आफै केही नगर, छोडिदियो त्यो उयो नगर।
अब के गर्ने? अब केक काट्ने।
अब हामीले आमाको लागि है त, यो चाहिँ अब मैले जन्माएकी छोरी, अब मलाई जन्माउने मेरो आमाको लागि।
खिचिदिइराख्छु।
ल 1 2 3 happy birthday to you, happy birthday to you, happy birthday dear आमा, happy birthday to you.
happy
ल ल त अब काट।
यो छोरीको मुखको पुछिदिउँ न है। यो यस्तो बनेर छोरी त के भएको यस्तो?
यसरी यसरी।
एकैछिनमा त मिल्छ नि त मुखतिर।
ल पहिला ल यो केक तिमीहरू दुइटाले खाउ खुवाएर
ल फेरि हो त्यति।
नै छोरीलाई काटौँ पहिला, छोरीको काटिदिउँ।
ल छोरी काट। समात त, आऊ अलि अगाडि आऊ, यसलाई अगाडि सार।
यसलाई यहाँ पलेटी कसरी राख्नु न, यहाँ यसलाई अलि अगाडि राखेर।
ल
यसलाई पलेटी कसाएर राखिदिनु केही हुन्न।
ल
ल
हो त्यसरी।
ल काटे है त। फेरि once again happy birthday, happy birthday to you, happy birthday dear Maisha.
पछाडि लड्ला है फेरि।
सबै दिन न, सबै सबै।
खाँदैछ गम गम छिटो निल्दैछ। ह्याप्पी बर्थडे टु you छोरी।
मिठो छ छोरी?
आमै लौ जा छिटो छिटो।
पापालाई नखुवाने, पापालाई नदिने?
ल यहाँ काटेर पापालाई दिने हस्।
ल
ल पापालाई देऊ।
ल पापालाई देऊ।
पापालाई खुवाइदियो ल।
Thank you छोरी।
अब मम्मीलाई,
मम्मीलाई देऊ,
मम्मीलाई दिने नानी,
देऊ।
मम्मीलाई देऊ।
तिमी खाएर देऊ न त छोरी।
ल अब मम्मीलाई देऊ।
अब मम्मीलाई देऊ।
गुड।
ल खाऊ तिमी,
खुवाइदिउँ न।
तिमी खाऊ। गम गम खाँदैछ छोरीले।
नखुवाउँदिनँ अब धेरै खान्छ त अन्तिम छ भोलि भोलि अर्को एउटा चम्चा जस्तो केही छ कि माग्नु
यसले खुसी गर अब। आमाले खाऊ।
त्यसमा नखाने भने
पर्यो?
यहाँ छ चम्चा छ, कतिवटा चाहियो?
एउटा
गाडी यो छोरीको
यो लिने।
टिस्यु दिनु न लक्ष्मी आन्टी।
यो हो भेज।
ल यो त्यो दुईजना
खै हात देऊ त।
कहाँ छ त्यसको दादा?
त्यही होला, अघि मैले त्यही राखेको थिएँ।
ल हाल्दै त।
ल बाबु
जय शम्भो, जय शम्भो।
जय शम्भु महादेव, जय हर हर महादेव, जय दिपेश्वर बाबा।
मिठो रहेछ यार यो त, भेज मिठो रहेछ।
यो भेज हो नि त, बिर्सेर मैले।
भेज महँगो पर्छ नि है,
भेज महँगो पर्छ,
महँगो तर मिठो पनि लाग्यो, कस्तो स्वादै छुट्टै।
भेज महँगो नि हुन्छ।
मैले नि खाएँ त बिर्सेर।
भयो।
यहाँ खिच्छ न, यहाँ
ला मैले उयो झन् टिस्यु ल्याएको,
ल खाऊ खाऊ खाऊ, त्यो मम्मी खानु हजुरले यो त्यो तपाईँको लागि उता लैजानु अथवा त्यहीँबाट खानु।
प्रिन्स यहाँ खिच न। हामी चाहिँ आएनौँ कि क्या हो, खोइ काटेर खिचे नि हुन्थ्यो हो।
यसरी खिचिरहेको थियो भाइले, यसरी।
मैले अनि फेरि
छ मम्मी त्यो प्लेट। ल अब सबैलाई बाँडिदिउँ न त।
रविना एउटा खिच्छ, एउटा खिच त,
ल वेट,
यसलाई मैले यत्तिकै रोकेँ ल, अब रोकिदिउँ होइन।
एउटा पिक्चर खिचौँ।
ल लिउ।
कहिले ल्याउँछ त्यो मैसाको ब्याग?
एप्पल लाउने मान्छे एप्पल लाउनु पर्ने
जाऊ खाऊ उसमारीले।
अहिले औकात छैन, कहिले भन्छु।
लिउ त।
अलि उता गएर खाऊ नि त। ल बाहिर गएर बस्दा पनि हुन्छ, यहाँ खुल्ला पनि हुन्छ, एकछिन खुल्ला पनि हुन्छ।
मजाले बस्न यहाँ।
यो जो यो राम्रो सानो थोरै मुखमा हाल्नु पर्छ नि।
खानु न ड्याडी भेज हो।
कति
ल लक्ष्मी आमा हेर त, को अरे लक्ष्मी आमा हो।
ए
समात रे, आमाले दिएको समात नि पैसा जी गर।
नमस्ते जी।
पापालाई केक देऊ, खानु आमा भन।
केक देऊ, केक केक देऊ, यसरी यसरी यो यो ए यो यो ल देऊ
यो मलाई ल ल, thank you.
मुख
उता गएर लक्ष्मी आमाले त खान्छु।
यस्तो
दुईचोटि बस्दिसक्यो।
म चाहिँ फुपू है,
ल म अहिले देखाइसक्छु।
फुपू भन्यो।
मलाई त त्यो झन् देखाउनै मन थियो ब्लू होइन।
कुमारलाई बोलाएको आउने कुमारलाई लगाइदिउँ न ल, बाउले अहिले भन्दै थियो टिका लगाइदिउँ भान्जीलाई भनेर।
नभए नलाउने पक्षमा थियो नि त।
होइन होइन, भनेको थिएँ भन्न खोजेको।
मेरो दुःखका दिनदेखिको भाइ हो किशोर भाइ, मलाई त्यही भएर रुन आयो, रुन आइहाल्यो।
त्यो चाहिँ हिसाब किताब अनलाइनमै हुन्छ, अनलाइनमै हुन्छ,
केक केक ल केक देऊ, केक
त्यसको जवाब त मेघाले दिन्छ। ए मेघा फेरि किशोरले अनलाइन
अनलाइनै हो अहिले।
फेरि म त मागेको मागे गर्छु नि त, फेरि म मागे मागे गर्ने हो नि त, फेरि त्यस्तो छु त म पनि भाइलाई।
म त अहिले हालिदिन्छु, अहिले स्क्यान दिनु न।
ए आफ्नै त हो।
यति हो र सक्यो।
छोरीले त कपडामा लगायो।
त्यो कि डल हो?
Thank you जी गर।
डल हो के?
खानुभयो हजुरले केक?
म यस्तै काम मात्रै गर्छु नि त, उकाइदिउ
दिदी त यस्ती छ।
हो।
दिदी। यस्तो बहिनी कस्तो हुन्छ?
ल समात समात, जी गर, जी गर, जी उता उता आमालाई जी गर देऊ।
Thank you भन, जी गरिदिउ ल, यता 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 जी उता ल केक देऊ,
ओके जसले त्यो उसलाई नै दिने रहेछ क्या फेरि।
टिका लगाइदिनु पऱ्यो नि भने टिका लगाइदिनुहुन्छ हस् है, कस्तो राम्रो टिका लगाइदिन्छ है।
हस् भन न।
टिका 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 आहा जी गर्ने हाँस समात पैची जी गर।
है चलन छ है।
अनि
जी गर।
गेम चाहिँ
यस्तो हो जी पनि फेरि।
ओ my God, दादाले कति कति धेरै पैसा दिएको हो दादाले।
दादालाई केक दिनु, दादा दादा केक लौ,
दादालाई देऊ केक।
म लगाइदिन्छु ल,
Thank you भन्न छैन, आध्यात्मिक बाबा भने बस्यो।
म लगाइदिन्छु ल टिका। खै त
बाबाजी का जय हो।
ए
पुरै केक थियो। ल स्पेसल रविना दिदीको तर्फबाट आउँदैछ एकदमै महँगो हार, त्यही पनि इटालियन कम्पनीद्वारा निर्माणित, दुबईबाट एक्सपोर्ट।
जी गर, खै दिदी खुट्टा ढोक्छु ल।
तुली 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 भन्नुपर्छ त। Thank you. ल खाऊ रविना, तिमी आफै हालेर खाऊ, तिमीले ल्याऊ, खाऊ खाऊ हालेर खाइहाल। ल मम्मी
ममा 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 टिकी, ममा टिकी।
मम्मा छोरीले मम्मालाई टिकी लगाइदिन्छ है। मैले भनेको कुरा चाहिँ के भने अहिलेसम्म मैले डिस्टर्ब गर्न पाइएन ल मलाई।
okay, thank you so much.
अहिलेसम्म मैले के भन्थेँ भने मैले कमाएको सबै मेरो छोरीको लागि हो परमेश्वर भन्थेँ भने अब मैले कमाएको चाहिँ मेरो छोरीको लागि र भगवान्को लागि हो है। त्यसैले म चाहिँ घर बनाउँदैछु भने पनि मेरो छोरी प्लस अब भगवान् थपिनु भयो मेरो घरमा चाहिँ दुईजनाको लागि। अब म भनेको त छोरी हुर्केपछि सायद जोगी बनेर हिँड्न पनि सक्छु, मेरो फिलिङ्स नै त्यस्तो भइसक्यो अहिले नै होइन। अब त्यही भएर हामीले चाहिँ अब के दिने, सारा कमाएकै छोरीको लागि भनेपछि आशीर्वाद दिने। आशीर्वाद भनेको आमाको यही हो, यो टिका, टिका र माला मात्रै याद आउँदो रहेछ, भगवान र मन्दिर मात्रै याद आउँछ आजकल।
एकपल्ट मात्रै हो सुन्नु न, सुन्नु,
त्यही भएर चाहिँ यही टिका आशीर्वाद, सारा सम्पत्ति सारा उसैको हो।
मैले सेभ गरेर राखेँ कि एकचोटि।
ल छोरी भाग्यमानी हुनु, ज्ञानी हुनु है, धर्मात्मी हुनु, अनि मम्मीलाई धेरै माया गर्नु, सबैलाई माया गर्नु।
लुगा धुँदै हुनुहुन्छ, लुगा धुँदै हुनुहुन्छ।
हस् छोरी, चुप्पा गर ल, चुप्पा गर न।
हाँस गजिला
मैले पनि राखेँ।
I love you छोरी। तिम्रो आज के हो?
हामी त सारा दिन त
बर्थडे भन न, म जन्मेको दिन हो भन। तिमीलाई खुसी लाग्छ?
छ भन।
तिमी ह्याप्पी छौ? ल कस्तो छ त भेज केक, ठिक छ?
भेज केक त यति भेज कुरा त मलाई त यति मिठो लाग्छ अहिले, के थाहा।
ल खाऊ खाऊ। मम्मीले पनि खानुभयो भेज खाने? अहिले चाहिँ हामीसँग दुईजना व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले विशेष सम्मान स्वरूप सोफामा बसाइरहेको छौँ।
एउटा मेरो आफ्नै श्रीमती भन्नुपर्छ सम्मान गरेर।
दुईजना
अनि यो हान्नुहुन्न तपाईँले अहिले?
अब म चाहिँ यो डल मेरो बहिनीलाई निकालेर दिँदैछु। ए केक ढल्यो, गर्नु न।
समात्देऊ
कसरी छ?
यो यता यता छ, नाइफ नाइफ यता
धरारै
डोजरले पनि डोजरमा गाऊ,
उता खसालिदिनु केक, यता यता
यता ढलाइदेऊ, त्यता
ल। ए बार्बी खै ताली बजारको thank you
नानी Thank
पखालिदेऊ पखालिदेऊ।
भने खै
you भन्न दिदीलाई।
नानी, एउटा प्लेटमा त्यो यो केक काटेर त्यहाँ कृष्णको भाइहरूलाई दिनु ल।
ए उता उता ए हुन्छ दिन्छु। मलाई नै हाँस उठिरहेको।
म भएन नि मम्मी, यो भगवान्ले यस्तै बनाइदिएको। नभए पहिला
त्यो समात एउटा ल, तिम्रोमा त त्यो ऊ मात्रै खाएको तिमीले, यो चिज खाऊ न।
बलुन, where is balloon?
Balloon छैन।
प्रिन्स बलुन सक्यो,
ड्याडीलाई माग गएर मसँग।
बलुनै सक्यो, अब घर गएर लिने बेबी।
ल
तपाईँले के खानु? म तपाईँलाई सोध्न चाहेँ।
मैले चाहिँ ऊ खाएँ, भेज केक खाएँ, अनि त्यसपछि मैले ऊ खाएँ, पनिर पकौडा खाएँ, अनि अरू मैले के के खाएँ रबिना?
यस, अनि पनिर पकौडा, French fries.
French fries पनि खाएँ, खाइरहेको छु।
अब के खाने? अब के खाने?
अब झुकेर यहाँनिर छोरीको नन भेज मोमो पनि खाएँ, लसुन प्याजको अचार नि, तर झुकेर खाएको केही हुन्न, माफ खाइन्छ।
नन भेज मोमो होइन है, केक हो।
ए केक हो मोमो रे फेरि।
सबैजना गइसक्नुभयो हाम्रो आउना पाहुना सबैजना। अनि अब यता हाम्रो छोरी मोबाइल हेर्दै खाना खाँदै, यता हाम्रो अर्की छोरी खाना खाँदै, अर्को हाम्रो भाइ यता भात खाँदै, अनि त्यसपछि यता मम्मी आज बर्थडे गर्लको मम्मी पनि भात खाँदै। उहाँ चाहिँ फेरि तपाईँले खै देखाउनु त भन्नु होला, उहाँले चाहिँ बिल्कुलै प्योर दही साग र ओछ्यान खानु भएको छ।
यस्तो हो, अब आफूलाई जे मन लाग्यो त्यही खाने हो है। अब मलाई त्यस्तो भए त अब कतिले त यिनीहरू यसको नाटक भन्नुभएको छ, कतिले मेगा धाम गएपछि एउटा एउटा फेभरेट कुरा त्याग्नुपर्छ अरे भन्नुभएको, त्यो मैले त्यागेकै होइन, मलाई आफै यस्तो भएको। मलाई देख्यो भने पनि गन्ध सुन्यो भने नि गाह्रो भइरहेको के, मैले त्यो नाटक गरेर के पाउँछु र है। पहिला आधी किलो खसी मासु एक्लै खाने मान्छे, अब के गर्नु, यस्तै भयो। छोरीको बर्थडे रमाइलो भइरहेछ, तर अघि अलिकति के भयो भयो के गाह्रो।
अब फ्रेस हुन्छ ल। अनि सबैजना गइसक्नु भयो। अब हामी चाहिँ एकजना मेघा, म, अनि छोरी, अर्की छोरी, अनि भाइ, अनि हाम्रो किशोर भाइ, हामी यति मात्रै छौँ अहिले है। रेलगाडी छुक छुक छुक, रेलगाडी छुक छुक छुक। छोरीहरूको यहाँ बिस्तारै बिस्तारै सँगसँगै सँगसँगै। ल आऊ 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 छोरी आऊ। गाडी छुक छुक छुक, रेलगाडी छुक छुक छुक, रेलगाडी छुक छुक छुक। ल साथीहरू, हामी चाहिँ छोरीको जन्मदिन मनाएर पनि आइसक्यौँ। अनि यो मलाई लगाएको मेरो छोरी आज काली छोरी चाहिँ एकजना पाएको थिइन् एउटी छोरीको दिनमा, जन्मदिनमा। अनि किनकि भन्दाखेरि उनी अलिकति बदमास छिन्, अनि उनको कपाल पनि झरिरहेको छ। अनि त्यहाँ फेरि अब हामीलाई त माया लाग्छ होइन, हामीलाई त कुकुरको रौँहरू मनपर्छ, अथवा झरे पनि नझरे पनि अब त्यहाँ फेरि कसैलाई मन पर्ला मन नपर्ला, अनि के के भन्लान् भनेर चाहिँ केही नगरिन। अनि छोरीलाई मैले खाना पनि लिएर आएको छु प्याकिङ है। तपाईँले सोच्नु होला फेरि उनीहरू चाहिँ आफू चाहिँ रमाइलो गर्छ र कुकुरलाई चाहिँ अथवा कालले चाहिँ मायै गर्दैन। नो, मैले होस् चाहे मेघाले होस्, जहिले पनि यदि मैले सम्झेँ भने मेघाले, के अरे मैले सम्झेँ भने मैले सम्झेँ, नभए मेघाले सम्झिन्छ। जहिले पनि हामीले कहिले पनि मेरो छोरीलाई कहिले पनि के त यो कपाल झरेको नि त यसको। ल सो जस्तो भयो जे भयो सबैजना आउनुभयो, जतिजना बोलाएको थियौँ हामीले, कोही पनि नआउने कुरो भएन है। जतिजना बोलाएको थियौँ। एउटा छोरीको जन्मदिन आज सबैजना मिलेर रमाइलो गरियो र सबैजनालाई खुसी बनाएर पनि पठाइयो। सो अब भिडियो हेर्नु होला, कस्तो लाग्यो कमेन्ट गर्नु होला। आजको लागि यति नै। Thank you so much, माया गर्नु होला, सपोर्ट गर्नु होला। Bye bye.